आफै ठुलो ठालो ठान्ने, गाउँकै राजा भनी मान्ने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आँट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो।
ओइ मूर्ख बुढो।
होइन चटारे नाति कहाँ गयो हो? मान्छेले भोक लाएर मर्न आँटिसके, रातभरि एक्लै सुत्नुपर्छ चिसोले। बुढी पनि कलाकुलुक कलाकुलुक गर्छ। एक मुठी जति पानी तताएर ल्याइदिने मान्छे भए कम्तार सन्चो हुन्थ्यो होला त यो शरीरलाई। बरु यसले बिहे गरेर ल्यायो नि हुने बुहारी, के गर्नु?
देख्नु नि हजुरबा। हजुरबा नमस्कार।
नमस्कार। राम्रो।
के सन्चै भन्नु बुढा, हिजो तालमा देख्थेँ होइन त? अनि हजुर हजुरबा,
अनि बाबु नाति यिनी चाहिँ
यिनी चाहिँ तपाईँ कि नि हजुरबा?
मेरी
ए हजुरबा पनि तपाईँ कि बुहारी के?
बुहारी, नातिनी बुहारी
अनि यस ससुराको अगाडि बस्दाखेरि चाहिँ छोप्नुपर्छ के कस्तो?
साह्रै लजाउँदो रहेछ।
त्यही त हजुरबा।
यति साह्रै लजाउनु हुन्न नानी। अब त नातिले ल्याइसकेपछि नातिनी बुहारी परिहाल्यौ, यति साह्रै नलजाऊ।
हजुरबा नातिले ल्याएपछि नातिनी नभन्ने कुरो के चाहिँ पर्छिन् त अनि?
त्यही त।
कति लजाएको हेर्नु न फेरि। यी चाहिँ तपाईँ कि बुहारी
अहिले टाढे बस् न, टाढे बस। ए बाबु नाति, यिनी त हाकिमकी छोरी होइनन् भने।
हो नि हजुरबा? यी हाकिमकी छोरी हुन्, यिनलाई म असाध्यै माया गर्छु हजुरबा।
तैँले मात्रै गरेर हुन्छ भने यिनले पनि गर्नु परेन माया।
हो नि हजुरबा, यिनले पनि गर्छिन् होइन त?
यता सुन्न बाबु, कहाँ उनीहरू त्यत्रो खानदानको मान्छे, कहाँ हामी यस्तो सानो मान्छे। मिल्ला त।
मिल्दै मिल्दैन नि। तैँले कहिल्यै पनि मेरो छोरीलाई नछोड्ने भइस होइन? आज तिमीहरू बाजे नातिको म ढाड सेकाउँछु।
आमै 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 हाकिम, यसको भन्दा बढी ढाड चाहिँ मेरो दुखेको छ, मलाई राम्रो सेक्दे ल।
चुप लाग मूर्ख बुढा। तिमीहरूलाई त तिमीहरू यस्तो गरिब भएर हाकिमको छोरी ताक्ने, तिमीहरूको स्तर हेरेको छौ?
धनको घमण्ड नगर है हाकिम त पनि।
हेर्नुहोस् बा, म चटारेलाई असाध्यै माया गर्छु। धनीले धनीसँग र गरिबले गरिबसँग मात्रै साइनो गाँस्ने हो भने धनी सधैँ धनी र गरिब सधैँ गरिब नै रहन्छन्।
चुप लाग त। हेर्दैखेरि यसरी पोल्दा पोल्दै उम्केको जस्तोसँग तैँले जीवन बिताउन सक्छस्?
अहिले चाहिँ नानीले राम्रो कुरा गरिन् है।
चुप लाग मूर्ख बुढा।
अहिलेको जमानामा जात धर्म, होचो अल्को, कालो गोरो, धनी गरिब यस्तो सोचेर हुन्छ? यस्तो तालले त हाम्रो देश कहिले उम्र लाग्छ। यता सुन, अझै भन्ने हो भने तराईमा त एउटा बुहारीले दाइजो ल्याउन नसकेकोमा मान्छेले जलाएर जलाएर खरानी बनाएकोसम्म देखाएको छस् तैँले?
मायाले भोक टर्छ? के खुवाएर पाल्छस् मेरो यति राम्री फुल जस्तो छोरीलाई?
तेरो छोरीलाई, तेरो छोरी नि के भन्नु, हजुरको फुल जस्ती छोरीलाई मेरो नातिले पानी खुवाएर पाल्छ नि। होइन,
हो त हजुरबा।
हो बा, हुन त सबैले यही भन्छन्, तर मायामा जात, धर्म, धन केही पनि हेरिँदैन, सिर्फ मन मात्रै हेरिन्छ।
के रे, अझै उल्टै मलाई सिकाउँछस्?
हो बा, यो समाजमा के गरिबले चाहिँ माया गर्नै नपाउनु? गरिबको पनि त मनै हो नि, होइन र?
हो हाकिम बा, हाम्रो यो समाज जात, धर्म, रूप अनि वर्गले गर्दाखेरि अगाडि बढ्न नसकेको कुरा रह्यो मायाको। म उनलाई असाध्यै माया गर्छु।
कुरो बुझ्नु भयो नि त सम्धि हजुर।
के को कुरो बुझ्नु? यदि तैँले मेरो छोरीले माया गर्छस् भने मेरो घर माग्न आइज। हिँड छोरी, जाऊ।
बा बा बा
हिँड, हिँड, जाऊ, जाऊ, जाऊ।
ममता, ममता, हजुरबा हाकिमले लिएर गयो त।
चटारी।
हेर नाति, तँ साँचो माया गर्छस्, म त्यसकै घरमा माया गरेर बिहे गरिदिन्छु म।
हजुरबा।
नरौ नाति।
हे केटा हो, तिमीहरू ल्याङ नगर, सिन्की काजी छोरी कुमारीलाई म मन पराउँछु, त्यसै भएर तिमीहरू बिचमा कोही पनि नआउँदै राम्रो, बुझ्यौ नि?
ए मुला, तिमीहरू ल्याङ नगर है, सिन्के काजी छोरीलाई म मन पराउँछु, तिमीहरू बढी ओभर चाहिँ नबोला है।
ममतालाई म मन पराउँछु यार। तिमीहरू ल्याङ नगर है, ममतालाई म मन पर्छ।
ममतालाई त म नि मन पराउँछु।
हे साला, कसले कसलाई मन पराउने पछि छ अहिले, हिँड। हे साला, छोड बस, छोड बस,
ओइ चल न यार, ए चल न, चल न यार।
बस बस बस, अलिक।
ओहो।
ए चल, तिमीहरूलाई बाइक चलाउनु त आउँछ?
आउँछ, किन नआउनु नि?
नत्र म सिकाइदिन्छु। हेर केटा हो, बाइक चलाउनु म सिकाउँछु।
हामीलाई पनि आउँछ।
ओर्ली, फिर्ता दादाले भनिसक्यो, ओर्ली।
ओर्ली त ओर्ली।
केटा हो, ओर्ली आऊ त, ओर्ली आऊ। कस्तो चाहिँ हुँदो रहेछ हेरौँ हामी पनि।
सुन केटा हो, ए फर एक्सिलेटर, सुन्नुहोस् नि, बी फर ब्रेक,
त्यो त सबैलाई थाहा छ। त्यो पनि थाहा छ।
सी फर क्लच,
त्यो पनि थाहा छ।
D for
ए बाइक कसरी चलाउने, कसरी लिएर हिँड्ने भन्ने बल्ल थाहा भयो नि मलाई। यस्तो आइडिया मलाई सिक्नु थियो।
बा, यो बाटो कहाँ पुग्छ होला?
बाबालाई कहाँ जानु पर्यो?
मलाई हाकिमको घर जानु पर्यो।
हाकिम के पर्छ बाबुको?
मेरो अङ्कल, काका के काका।
ए काका?
अँ।
ए बाबुलाई बाइक चलाउनु त राम्रोसँग आउँछ?
ल आउँछ नि, किन नआउनु? सहरदेखि यहाँ गाउँसम्म आइसकेँ म चलाएर।
ए अझै आउँदैन होला बाबु, म सिकाउँछु।
होइन होइन, पर्दैन, मलाई आउँछ।
एकपल्ट मौका दिनुहोस् न, म सिकाउँछु के। ओर्लिनु त।
होइन पर्दैन।
एकपल्ट ओर्लिनु न, म सिकाउँछु के।
ए ल न त ल। बुढो मान्छेले कसरी चलाउने हो?
बाबु यो हेलमेट चाहिँ राखौँ त। हो यो पनि समात, यता हेर्नुहोस् है। A for accelerator, B for brake, C for clutch. थाहा पाउनु भयो नि। अनि डी फर दौडिनु।
मेरो बाइक, मेरो बाइक चोरी भयो, लौ ल गुहार गुहार। चैत के हावा मारे चोट, भतार बिना फाटता होट, कमरिया कमरिया कमरिया। अरे बाप रे, साला घरे जाइस पहिले परिया समाएर देते यार हमरा बुझाइस। साला घरे घरवाली कोनी त बते परिया सब बुझाइ होते हमरा चटनी बना देते यार। साला जो आउँछ त्यो बजाएरै जान्छ, हम के मतलब तराईको ढोल छ, साला जो आउँछ ड्याङ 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 बजाएर जान्छ यार। यार यस्तो दुःख लाग्यो घर जान्न यार। तर साला 12 बजिसक्यो यार, 11:30 बजीको गाडी छ यार, जाउँ।
Oh, I'm sorry, sorry, sorry.
Sorry.
It's the motherfucking Eagle Double G.
एगो साड़ी किन के हमरा कहे एम साड़ी, हमहूँ त आइए निम्मन एते बढ़िया धोती पहनले छी यार। I'm dhoti, I'm dhoti, I'm dhoti. साला मार्ने नि हो। ढिलो भइसक्यो यार।
होइन है छक्के, आज मक्ख चाहिँ कहाँ गयो नि?
खोइ आज भालेङ क्याम्पमा भालेङ भन्नु के भने कुतै गयो होला।
ह यो है।
ए बचा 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 बचा।
हेर त हेर, हेर त, त्यो मूर्ख बुढो कसको बाइक लिएर कुदिरहेको छ।
खोइ
पक्कै पनि यसले कसको बाइक चोरेको होला। हेर ल, यो कुरो बुझ्नुपर्छ, हिँड्छौ है।
यति बाटो बनाऊ भनेको ढुङ्गा पन्छाउँदा नसकिने भयो।
त्यही त बुढी, बुढेसकाल लाग्यो, के गर्नु।
यता बुढा बुढेसकाल लागेपछि त काम गर्न नि नसकिँदो रहेछ, ढाड दुखेर मर्न लागे बुढा।
होइन बुढी, यो मूर्ख बुढाले त बाइक पो घुर्काइरहेछ त नि, उल्टै बचाउ कि बचाउ अरे। होइन यसले रात रात कहाँबाट बाइक ल्यायो? होइन पक्कै पहिले चोरेर ल्याउनु पर्छ। लु हिँड त बुढी, जाउ जाउ बुढी।
हो बुढा, त्यो कम्ताको छ त्यो मूर्ख बुढो, पक्कै चोरेर ल्याएको हुनुपर्छ। जाउँ जाउँ।
नानी आरामै, मैले बाइक किनेर यसो गाउँतिर घुमाउँ कि भनेर हिँडेको कि। हेर त।
मोटरसाइकलको एउटा ऐना किन्ने औकात छैन, बाइक किनेको भन्ने। बरु हामी नातिनी जस्ताहरूले भनेको मान्नु, समाजमा राम्रो काम गरेर नाम कमाउनु।
अब त हेर न, मैले बाइक किनिहालेँ। यो गाउँमा के के कहाँ कहाँ पुग्दैन, ठ्याक ठ्याक सामानहरू चाहिँ पुर्याउन हिँड्ने हो। अब समाजसेवी गर्छु नि म।
हो हो, समाजसेवी गर्दै हिँड्नु, तर यसरी लड्दै चाहिँ नहिँड्नु नि।
हुन्छ हुन्छ। बाइक चलाउन साह्रै गाह्रो हुँदो रहेछ। आहा, ए
गाउँमा सबैको बिहे भइसक्यो, आफ्नो त बिहे नभए पनि पोते लाएर हिँडेछु, राम्रै देखिरह होला।
आफूलाई पेट दुखेर यहाँ घरसम्म कहिले पुगाउला भनेर यही खाल्टोमा बसेको होइन। कुन छ यो बाइक उडाउने, झन्डै मारेन।
झन्डै मारेन यार मूर्ख बुढोले। होइन यसले बाइक चाहिँ कहाँ लिएर आएछ?
बाइक किन्ने त औकात हुनु पर्ने, मागेर ल्यायो होला नि, माग्ने जस्तो अनुहार परेकोलाई।
त्यही त, मागेर कसले दिन्छ यसलाई, चोरेर ल्यायो चोरेर।
हामीले पनि त्यही भनिहालेको थियो, बहुत मूर्ख छ, मलाई झन्डै मारेन।
शक्ति दादा कहाँ जानु भएछ यार आजभोलि? शक्ति दादा भयो भए कम रमाइलो हुन्थ्यो गाउँमा।
हो भने शक्ति दादा नभएर शून्य भइरहेको छ अहिले।
केटा किन चिन्ता माने यार, हामी चार चारजना छँदैछौँ नि, मोज गरौँला नि यार। रमाइलो हुन्छ शक्ति दादा भयो भए कहाँ गएको?
कुन चाहिँ को बाइक ल्याएछ मूर्ख बुढाले?
बुढाले कहाँबाट ल्याउनु हुने यार, चोरेर लिएर होला नि यार। लडे जस्तो छ बुढो। जाउँ जाउँ केटा, जाउँ जाउँ जाउँ।
आयो।
कसको बाइक हुर्काउँछ भनेको त मेरै भतिजको बाइक पो हुर्काएको रहेछ।
त्यही त मूर्ख बुढो।
बचाऊ, पहिला मलाई हस्पिटल त पुऱ्याऊ।
तँलाई हस्पिटल पुर्याउने होइन, पुलिस चौकी लिएर जानुपर्छ यसलाई त। गाउँभरि ठगेर दुनियाँलाई ठगेर पुगेन, अब तँलाई बाइक चोर्न थालिस्, तँलाई त सजाय हुनैपर्छ।
हो, पुलिस चौकीमा लिएर जानुपर्छ।
ल बाबु, के गर्ने त यो मूर्ख बुढालाई?
कस्तो के गर्ने, छोड्नै हुँदैन नि।
भइगयो काका, अब मैले आफ्नो बाइक पाइहालेँ। ल बुढा, तिम्रो लक्ष्य, अब तपाईँहरू के गर्नुपर्छ गर्नु।
यी बुढा तान
तान तान। मलाई के को सिकाउँछौ तिमीहरू? इन्डियाबाट हो कि चाइनाबाट करिना भाइरस हो कि के आइछ रे? बरु त्यो करिना भाइरसले सैफ अली खानलाई सिद्धाउन सक्छ, उसलाई चाहिँ बचायो न। बडा कुरा गर्दो रहेछन्।
के रे मूर्ख बुढा, करिना भाइरस रे?
हामी नआइपुगेको भए त भतिज तिम्रो बाइक त त्यो मूर्ख बुढोले चोर्नै रहेछ नि।
हो नि काका, तपाईँहरू नआइपुगे भए त त्यो बुढोले लाने नै रहेछ।
यो भतिजलाई पनि भोक लाग्यो होला, अब लु खाना बनाऊ खाऊँ, ल भित्र जाउँ है। अँ भतिज जाउँ।